समादरणीय दर्शक महानुभावहरू नमस्कार। म युवराज तिमल्सिना केदार चन्द्र टिभीमा मृत्यु सत्य जगत मिथ्या भन्ने कार्यक्रम लिएर उपस्थित भइसकेको छु तपाईहरूको माझ। दर्शक महानुभावहरू, मृत्यु शाश्वत छ, सत्य छ। हामी यो संसारमा आएपछि एक दिन यो संसार छोडेर जानै पर्छ। नजाने चाहिँ को होला? यो संसारमा बसिरहने चाहिँ को होला? कोही पनि छैन नि। तर लिएर जाने सामल चाहिँ के हो? यो हरेक व्यक्तिलाई हामी सोध्ने गर्छौँ। आज पनि हामी यही प्रश्न लिएर आएका छौँ पण्डित होमप्रसाद पोखरेलसँग। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु यस केदार चन्द्र टिभीमा। स्वागत छ होमप्रसाद पोखरेलज्यू हजुरलाई। हजुरको परिचय दिनु पर्यो आम दर्शकहरूको लागि। हजुरको नाम, हजुरको पिताजीको नाम, माताजीको नाम एकचोटि आम दर्शकहरूलाई बताइदिनु पर्यो।
मेरो पिता चुडामणि पोखरेल, अर्थात् साधारण यजमान कर्म कार्यहरू यस्तै गर्नुहुन्थ्यो।
चुडामणि पोखरेल गर्नुहुन्थ्यो।
अर्थात्
माताजीको नाम थाहा छ?
छ देवमाया।
माताजी देवमाया।
मेरो होमप्रसाद हो पनि होमप्रसाद
पण्डित होमप्रसाद, म हजुरलाई सोध्न चाहन्छु, यो मान्छे धरतीमा किन बनाएर पठायो यो भगवानले? हामी यहाँ किन आयौँ?
केही काम गर भनेर पठाएको, कहिले कुन उद्योग गर्छ, कुन बाटो लिन्छ भनेर भन्दा जान्दै मेरो सङ्गत पनि कस्तो पऱ्यो भने पहिले म पढेको चाहिँ यिनी हो प्रेमलालले नि एक दुई सब भनौँ दुई चारवटा वेदहरू पढाउनु भयो।
प्रेमलालले वेद पढाउनु भयो हजुरलाई।
त्यहाँ पछि
त्यसपछि पण्डित कहाँ पढियो?
पण्डितको लागि दण्डपाणी गुरु हुनुहुन्थ्यो। पहिले उहाँले नत्वाम सरस्वतीं देवीं सिद्धां कन्यां करोम्यहं पाणिनीय प्रवेशाय लघु सिद्धान्तको भन्ने पहिले उहाँले पढाएको अहिले उहाँले दण्ड कालो पानीमा उहाँ दफेमा हुनुहुन्थ्यो, अथवा उहाँ कति पानी हो
उहाँले पढाएको। कति ठाउँ सप्ताह भन्यो अहिलेसम्म?
यो त बेसी मैले त
अन्दाजी 100 पुग्यो?
ओभर भयो, सबै ओभर भयो, ओभर।
100 भन्दा नि बढी भयो।
यहाँदेखि नबनाउन न, यतापट्टि उत्तरपट्टिमा बुलुङ, दाजु बुलुङ, यो पूर्वपट्टिमा साउटार, अरू त बिचमा अब पश्चिममा छोरछोरी बनाउनु जग्गा पनि थोरै पऱ्यो। मलाई त्यति यो सिमला समुदाय मेलो थियो मैले
धेरै ठाउँ सप्ताह भन्यो। अब भागवतले के भन्छ?
भागवतले
धर्मको विषयमा भागवतले के भन्छ?
धर्मको विषयमा भागवतले
भागवतका एक दुई श्लोकहरू यसो बताइदिनुहोस् न, सम्झनामा आएका।
चतुश्लोकी भागवत पहिले चाहिँ त्यही हो। पहिले भगवान्को सृष्टिमा भगवान्का मुखारविन्दबाट ब्रह्माजीले बताउनु भयो सृष्टिमा श्री भगवान्बाट अहमेवा समेवागे सत्करम पश्चादं वशिष्येत यो वशिष्यत शेष्ण्यं एते संयत प्रचीयत न प्रचीयत तात्मनेत विद्यात्मनो भयं यथा भाष्यतातमा यथा मान्ति भूतानि भूतेषु यदा भगवत् जिज्ञासं तस्य जिज्ञासनात्मनम् अनय व्यतिरेकासन् ईश्वर सर्वदा सर्वदा सबै ब्रह्माजी भनिकन भगवान्का ब्रह्माजी अल्मलिनु हो। यो हो नतीबाट व्यासले चतुश्लोकी भागवतबाट चाहिँ यो 18,000 रचन भयो। 18,000 भन्ने छ, अलिअलि पुग्दैन त्यसमा, पुग्छ किन पुग्दैन? श्लोक कतिवटा हुन्छन्?
भनिबस्छ।
24वटा, 24वटा अक्षरको एउटा एक श्लोक हुन्छ। र त्यस्तै रूपमा बनाउँदाखेरि कोहीको छन्द छ, कोही कोही काव्य छ, कोही छन्द छ, कोही काव्य छ, श्लोकमा छ। र त्यसो भएको हुनाले 24वटा श्लोकमा 18,000 पुग्छ। अनि कोही श्लोक लामा छन्, काव्य छन्दहरू पनि छन्। त्यो त्यसैबाट चाहिँ
अब म एउटा कुरा हजुरसँग सोध्न चाहन्छु। हजुर त गायत्रीको उपासक हुनुहुन्छ, हजुर त तातो पँधेरोमा बसेर घन्टौँ गायत्री मन्त्र जप्ने एक विद्वान पनि हुनुहुन्छ। यो गायत्री जप्दा के हुन्छ, किन जप्ने गायत्री, गायत्री के हो, एक विषयमा जानकारी गरिदिनु पर्यो।
गायत्री भनेको कस्तो भन्नुहुन्छ भने ग यात्री अत्रि ऋषिबाट यो प्रचार भएको अरे। त्यो त्यसमा भन्दाखेरि अब 24वटा अक्षर छन् भने ओम भू ओम भो ओम स्व ओम मह ओम जन ओम तप ओम सत्य ओम सत्यम ओम तत्सत्योर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ओम सत्यम।
खाने चार लाउँदाखेरि प्रेमलालले पनि त्यसै पढाउनु भएको थियो, वेद पढाएको त्यसै
के हो यो गायत्री?
यो गायत्रीले के यो भू भनेको पृथ्वी हो, व भनेको आकाश हो, स्व भनेको स्वर्ग हो। यी लोकमा जानलाई खुला छ अरे, त्यसले कहीँ रोका गर्न सक्दैन,
खुला गर्छ। अहिलेका युवाहरूले गायत्री नजप्नुको कारण के? उनीहरूको व्रतबन्ध चाहिँ गरिन्छ धुमधडाक साथ, तर गायत्री जप्दैनन्, किन?
गायत्री जप्दैन। यो चाहिँ लागि उनीहरू मासिनलाई हो, यो अरू केही पनि होइन। त्यो मासिनलाई त्यो सधैँ गाई गायत्री सधैँभरि गाउने कुरो, त्यो गाएर बस्ने, त्यस्ता जप गर्ने जुन बेला पनि के हो, भू भनेको पृथ्वी हो। यी नभइकन कोही ठाउँ छैन, हाम्रो स्थानै छैन।
टेक्ने ठाउँ छैन काहीँ पनि।
यस्तै यसै भगवान्को कोही लीला र स्वर्गमा चाहिँ पाताल तिनै लोक छ, तिन लोक छ, 7 द्वीप 9 खण्ड छन्, 7 द्वीप छन्, 9 खण्ड छ, 9 खण्ड भएर बाँडिएको छ त्यो। अब त्यसमा कसैले होइन यसो यो कहाँ छ भन्ने खोजे पनि यो अहिलेको नभइयोहरू अङ्ग्रेजी पढ्नेहरू कसै कसैले खोजेको समयमै भन्दा खोज्दाखेरि मन्दिरले गरुड पुराण भन्न लागेका बेलामा त्यो द्वीपको बयान गरेँ, त्यो छैन कहाँ छ, अनि त्यो पनि धेरै पढ्नु पर्दैन, तपाईँले अर्थ लाउनु पर्दैन भनेर भने सुनाउने ठाउँमा भने तिनी शिष्यहरूले ल ल मेरो भन्ने कुरा चाहिँ यहाँ यो नाम छ, त्यो आएको त्यहाँ चाहिँ भनिदिने, मेरो अर्थ ब्रह्मले त्यो भन्दछ।
उसो भए गरुड पुराणमा लेखेका यमराज, धर्मराज, चित्रगुप्त लगायतका सम्पूर्ण देवाधिदेव छन् होइन त?
छन्, अवश्य छन्, प्रत्यक्ष ठाउँमा व्यापक छन्।
अवश्य छन्। जसरी सूर्यनारायण हुनुहुन्छ त्यसै गरी तिनीहरू छन्, व्यापक छन्।
त्यस्तो
हरेक व्यक्तिले पाप र पुण्यको चाहिँ दण्ड भोग्नै पर्छ।
पाप भोग्नै पर्छ त्यो।
पापीले दण्ड भोग्नुपर्छ, धर्मात्मीले स्वर्गको
स्वदेशमा बाटो खुल्ला बाटो कसैले रोका गर्दैन,
रोका गर्दैन। त्यो स्वर्गको बाटो जानको लागि के गर्नुपर्छ आजका युवाहरूले, त्यो बताइदिनु न होला न हजुरले,
स्वरूपको
के के गर्नुपर्छ?
सत्य बोल्नु पर्दछ, मान्छे ढाँट्न हुँदैन, ढाँट्नु ढाँट्नु कसैलाई मार्छु भन्ने इत्यादि कुराहरू गर्न हुँदैन। स्वतन्त्र रहेर आफूले जो सोधेको कुरा छ त्यसलाई उत्तर दिने। उनीहरूले जो प्रश्न सोधे न त उता के हो भन्ने भनिहाल्छ, लट्ठी दिइहाल्छ। त्यसै गऱ्यो, हो बाबु त्यसै हो भने उसलाई सान्त्वना कुन जवाफ कुन वचन गएको थियो त्यसलाई ठिक।
धर्म के हो?
धर्म भनेको सत्य बोल्नु, कसैलाई नठान्नु, नगर्नु भन्नु। भगवान्को मुख्य कुरा ओमकार हो।
ओमकारको जप गर्नु।
ओमकार भएपछि अन्तिम हो
ओम के हो त? ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः भनिन्छ नि।
नमः भनेको छ।
यो के भनेको? यो
मोक्ष दिने भयो। अब यो तपाईँको यसो ओमकार जप्दाखेरि मोक्ष दिन्छ। कहाँ दिन्छ? म अक्षय, अक्षय कसै त्यसको अक्षय सीमै छैन भनौँ न, सीमै छैन।
सीमा छैन।
ओमकार कृष्ण सिद्धि द्वितीय अग्नि देवता हाम्रो जनै के गर्दा गुरुले लगाइदिएको ओमकार कृष्ण सिद्धि द्वितीय अग्नि देवता तक्ष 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 कष्टैव तत्व यो त यो ऋषि मुनिहरू बसेका छन् अरे, पितृहरू बसेका छन् अरे, त्यो भनेपछि कोही नागहरू बसेका छन् अरे। त्यसरी
अनि हजुरले मैले चाहिँ स्वर्ग देखेर आएको छु, वैकुण्ठ देखेर आएको छु भनेर भन्नुभएको थियो नि अघि मलाई, त्यसको बयान गरिदिनु न एकचोटि षड्विष्णुको बारेमा।
वैकुण्ठ भनेको अहिलेको साधारण विष्णु भगवान् हुनुहुन्छ। एक छ मध्येमा 600 खुड्किला मध्येमा एकमा विष्णु साधारण विष्णु हुनुहुन्छ। त्यो ठाउँमा रूप छ। दोस्रो ठाउँमा अलिक फराकिलो ठाउँ छ। तेस्रो ठाउँमा त्यसै त्यसै क्रमशः बढ्दै बढ्दै गएर सनकादि गरेका ऋषिहरू मुनिहरू
सनका आदि सप्त मनुष्यहरू
ती सबै मिसेर चतुर्सन्द्र मुख्यतः चतुर्देशी चतुर्सन्द्र चारवटा मात्रै हुन्छ।
चारवटा मात्रै।
पछि तिनीहरू पछि ठाउँ राखिदियो, किन कबाट राखे? सनक सनन्द सनातन
सनत कुमार।
ती अरू उसबाट नै दिन्छन् त, सातवटा पुर्याउँछ श्राद्धमा चाहिँ छैनन्।
अनि के हजुरले चाहिँ स्वप्नमा देख्नु भएको यो कुरा?
स्वप्नमा देखेको चाहिँ त्यहाँ जाँदाखेरि जो पुगिसकेपछि अन्तिम ठाउँमा त्यहाँबाट अन्तिम ठाउँमा चाहिँ पुगिसकेपछि त्यहाँ त प्रकाश मात्रै रहेछ।
प्रकाशमा चाहिँ ज्योतिस्वरूप परमात्मा।
प्रकाश मात्रै जस्तो जस्तो ज्योतिष प्रकाश मात्रै छ। मैमा मिल्छ भने भन्छ नि, यहाँ मिल्छ भनेपछि त्यो करोडौँ कल्प जावन जो हो त्यही नै भन्छ, त्यो अन्त जाँदैन। मैमा मिल्छ र म जहाँ जान्छु उही छ। परब्रह्म परब्रह्म भनेको परम दिवस हो। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरम प्रथम गुरु पनि होइन। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरम गुरु एक परम ब्रह्म प्रथम त्यो आकार भन्छ।
गुरु त धेरै प्रकारका हुन्छन्। वेद पढाउने पनि गुरु, अङ्ग्रेजी पढाउने पनि गुरु, गायत्री सुनाउने पनि गुरु, ज्ञान उपदेश दिने गुरु, दत्तात्रेयका 24 गुरु।
गायत्री सुनाउने गुरु गुरु उपदेश अनि ज्ञानको उपदेश गर्ने पनि गुरु 24 गुरु।
अब हामी प्रसङ्ग बदलौँ। म भन्ने जीव छ नि हामीभित्र, म भनेको के हो? कहाँ छ यो म भन्ने?
ओम ओ यही हो हम भनेको यहीँ अन्त खोज्नै पर्दैन, अन्त जानु पर्दैन खोज्नु।
कहाँ बस्छ त्यो?
त्यो त हृदयमा बस्छ। हृदय भने त्यो हेर्दा छैन, सम्झना के हो यहीँ आउँछ।
हृदयमा त मान्छे, हृदय भनेको त मुटु हो। मान्छेले त मुटुको अपरेसन गर्छन्।
गर्छन् त्यो होइन। त्यो जुन हंस हो, हंस भन्छ नि, हंस हो, त्यो हंसलाई भने त्यो त हंस उडेर जान्छ। म यो लास त त्यसलाई बदल्ने मात्रै हो, कहिले मर्दैन। त्यो जुन हो हंस चाहिँ त्यो कहिल्यै पनि मर्दैन। न त्यसलाई न काटेर काटिन्छ, न डढाएर दिन्छ, न फुटिन्छ फुटिन्छ, खाल्टा हालेर एउटा ठाउँमा हुने नै हुँदैन।
न जायते म्रियते वा कदाचित, गीतामा भनेको छ नि हैन। यो जीवनलाई साक्षात्कार कसरी बनाउने र आत्मसाक्षात्कार कसरी बनाउने र अन्तिममा लिएर जाने कुराहरू के के हो र के लिएर जाने, कस्तो मार्ग बनाउने, धारा बनाउने कि पाटी बनाउने कि पाटी पौवा बनाउने कि भोजन गराउने कि दान गर्ने, के गरेर चाहिँ राम्रो हुन्छ?
सही ए हो त्यो त दान गरेर नि भ्याउँदैन, हुँदैन हुँदैन।
दान गरेर नि हुँदैन।
त्यो खै गर्ने चिजै छैन, पुग्दैछ।
अनि दान त गरिरहेको छ नि त मान्छेले, अहिले श्राद्ध गर्छन्, तिथि गर्छन्।
मैले गरेका छन् कि आफ्नो आगत अनुसारले गर्ने, उसको मन त्यही लाग्यो, मैले यसो पाप गरेर ठगेको थिएँ के भनेर त्यो त्यसरी गरिहाल्यो हुन्छ। त्यो ठगिरहेको थियो, त्यसो त्यो ठगेको प्रायश्चित गर्छु भन्ने।
ए अँ
तर भगवान् नारायणलाई ठग्न नि सक्दैन, ठग्न नि सक्दैन, ठग्न सक्छ, ठग्छ पनि मानिसले मात्रै छलेको थियो, भगवान्लाई कहिले ठग्न सक्दैन। त्यो बाटो सत्य, सत्यभन्दा ठुलो अर्को छैन केही जगतभरि, सत्यले स्वर्ग गाइन्छ हरिश्चन्द्र गरे यसरी भने सत्यम नाची, सत्यलाई नाश गर्नु हुँदैन, असत्यमा हिँड्नु हुँदैन। आफ्ना
अनि कलियुगमा त परोपकार नै सेवा नै, परोपकार सेवा नै सबभन्दा ठुलो धर्म हो भन्छन्।
ठुलो ठुलो परोपकार भन्छ आफूले, मेरो त परोपकार
अनि हजुरले चाहिँ दान गरेर धर्म हुँदैन भनेर भन्नुभएको छ नि त।
होइन, त्यो हुँदैन। दान गर्ने म त्यो सक्दै सक्दिनँ, म दान गर्नै सक्दिनँ। आफूले भने जति आमा छैन, यति भइदिएदेखि त्यसो गर्ने यसो गर्ने उसो गर्ने भने खर्च गरेर ठाउँ राम्रो भएर छिटै जान्छ भने तिनीहरूलाई डाकेर डाकिसकेपछि खान दिनु पऱ्यो, सुनाउनु पहिले वचन दिनु पऱ्यो। अनि आफूले परोपकार गर्ने उनीहरूलाई यो बाटो हो, यो बाटो जाँदाखेरि राम्रो छ, यो बाटो जाँदाखेरि यो दुश्मन लाग्छन्, दुश्मन लागेपछि के हुन्छ, दुःख पाइन्छ।
अनि कलियुगको धर्म नै सत्य बोल्नु मात्रै धर्म हो कि अरू पनि छ त?
सत सत
अरू पनि छ त। मान्छेले पूजा लगाउँछन्, सत्यनारायणको पूजा लगाउँछन्, रुद्री पाठ लगाउँछन्, होइन?
हो त्यो
अनि सप्ताह लगाउँछन्। हजुरले पनि कति ठाउँमा सप्ताह भन्नुभयो।
लाएँ भएँ भने
अनि त्यो यदि धर्म हुँदैन थियो भने त्यो सप्ताह किन लगाइबक्स्या त हजुरले?
सप्ताह त लाएँ त उनीहरूले त्यही चाहना गरे, त्यही गरे,
उनीहरूले त्यही चाहना गरेर बोलाए, त्यही गरिदिएँ मैले, तर त्यसबाट पनि धर्म हुँदैन।
त्यो छैन, त्यो पनि छैन। एउटा कोही कोहीले देखासेखी गरेका छन्,
उसले लगाए छिमेकीले अर्कोले लगाए म पनि लगाउँछु भनेर
तिमीले अर्को लगाए मैले त्योभन्दा के कमी म भनेर सेखासेखी गर्छन्। धेरै जसो प्रायः त्यस्ता अहिलेका मानिसहरू त्यस्ता छन्।
सप्ताह लगाउँदा मान्छेले धेरैभन्दा धेरै धन खर्च गर्छन्। थोरै धनले सप्ताह कसरी लगाउने,
थोरै भन्नेले त थोरै भन्दा त खर्च अब मानिस
के गर्ने? कथा भन्ने कि पारायण मात्रै गर्ने कि पारायण मात्रै पनि धर्म?
पारायण बुझ्छ भनेदेखि त पारायण मात्रै गर्ने हो। त्यो पारायण त कथाले त कथा हा जिल्ला परेको सुन्नु यता सुन्नु यता कथा पारायण गर्ने भएको हुनाले म यो वर्षभरैमा पनि म वर्षको केही नगरे पनि काहीँ फुर्सदले पाइनँ भनेदेखि अब अर्को अन्त पऱ्यो फलाना जान्छ, त्यहाँ चाँडै जानु पऱ्यो नि। त्यसो हुनाले थोरै पनि गरेँ है
आफ्नो घरमा
आफ्नो घरमा। अब मान्छे यहाँ आएर त्यसलाई पुरा गर्थे, ती आरती त मामुली पाठ गरेको नै भागवत मात्रै बढी अरू केही पनि छैन।
पाठ गरे,
अब भन्छ कि ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा सृष्टिकर्ता अर्थात् पालन गर्ने, विष्णु
कर्ता विष्णु, संहारकर्ता शिव।
उनैको चाहिँ ऊ जो सन्त छ उसैको बाटोमा जाने, शिवजी नाच्ने संहार गर्ने उहाँको काम नै त्यही हो कलियुगमा। छैन। तर विष्णु के भन्छ, बुद्ध जस्तो बनाएर चाहिँ फलाना तपाईँले चाहिँ यसो भन्थ्यो उसो भन्थ्यो, यसो गरेर त त्यसलाई चाहिँ होच्याउनु पऱ्यो,
अब हामीले ब्रह्माको पूजा गर्ने कि विष्णुको पूजा गर्ने कि शिवको पूजा गर्ने कि देवीको पूजा गर्ने कि गणेशको पूजा गर्ने कि देवी देवता धेरै छन्, कसको कसको पूजा गर्ने,
धेरै छन्, धेरै छन्। पञ्चायन देवता त लिएकै छ भनौँ न, लिएकै छन्।
कसको पूजा गर्ने?
त्यो चाहिँ पूजा गर्न पर्ने हाम्रो बाटो खास गरी विष्णुकै चाहिँ हो चाहिने, अरू चाहिँ
अनि शिवजी रिसाउनु होला नि त फेरि,
रिसाई कसरी उयो अङ्ग हो, यो बाटो जान्छु।
अनि गणेशजी रिसाउनु होला फेरि, गणेशको पूजा नगरी हुँदैन फेरि।
गणेशलाई अभिसिद्ध सिद्धार्थम पूजितो यसुरासुरी सर्वेन हर तस्य गणाधिपतये। हात जोडेपछि भइहाल्यो नि, हात जोडेपछि म चाहिँ यो बाटो जान्छु।
कुन देवताको भक्ति गर्दाखेरि चाहिँ स्वर्ग प्राप्त अथवा वैकुण्ठ धामको प्राप्त?
वैकुण्ठमा चाहिँ भगवान् विष्णु हो। ओम नमो भगवते वासुदेवाय
कृष्णाय वासुदेवाय हरे परमात्मा प्रणत क्लेशनाशाय गोविन्दाय।
हरे परमात्मा नमो नमः। तिनी उनी हुन्, उनैको चाहिँ सेवा गर्नाले मात्रै मुक्ति होइन्छ, सुखमा जाइन्छ हो भने पर्दैन। त्यो ठाउँमा गएपछि सनकादि अहिलेसम्म ती जति छन् भनेका तर सनकादि तिनै छन् अरे।
अनि मान्छे मरिसकेपछि मान्छेको छातीमा एक मानो चामल राखेर पठाउँछन् नि, किन राखेको त्यो? मान्छेले त्यो लिएर जाने हो, त्यसको सामल त्यही हो कि अरू सामल छ?
होइन होइन, अहिले त्यो छैन। त्यो चामल सामल हो त्यो।
पाप र पुण्यको सामल छ कि त्यही चामल हो?
मलाई चाहिँ अब के भन्नु म यसै खोज्दैछु, खोजेको छ कसो भनेदेखि मलाई चामल भन्ने नचढा, म मरेपछि पनि म टिको पनि लाउँदिनँ, अक्षता भात चाहिँ खान्छु। अब यो शरीरलाई अनि होइन मलाई चिल जुन भगवान्का पसिनाबाट निस्केका काला तिल छन्, पछि त्यो छर्ने पनि बाटामा मेरा मुख राख्छ भने त्यो मैले देख्नको देखावटी गर्नको लागि नछर तिल छर, तिल छर्दै जाऊ, घाटमा लैजाऊ, तिल तिलै हालिदियो।
देहलाई रक्षा गर्नुभयो। चामल धान नछर, तिल छर। आहा।
त्यो एउटा घिउ सबैमा चलिरहेको छ नि, चलिरहेको छ गाईको घिउ अघि छ त्यो मनपर्ने चाहिँ अहिलेसम्म गाईको साथमा हुन्छ भने उहाँले हेरेको भने त्यो म त्यो अरू कुरा चाहिँ यसैका लागि मैले यादव भन्ने तारिक भन्नुहुन्छ मेरो सम्झी हो यो परशुरामको ससुरा।
भगवान कृष्णलाई पनि मनपर्ने हो नि त घिउ र मखन त।
उहाँले धेरै पढेको छ, शास्त्री हुनु पनि, शास्त्री वेदको शास्त्री नाइ हो त, वेदको शास्त्री ऊ रघुनाथ
पुराणको भागवत छ।
पुराणको शास्त्री उनीहरू त्यसै उसैका गोष्ठी हुन् तिनीहरू। काठमाडौँमा बसेको उसले बुढाबाउ पनि उहीँ बसेका उनीहरू काशीमा बसेका हुनाले बनारसमा बसेका हुनाले उहाँ बस्न पढ्न पाए। अलि दुखीका वेद प्रसाद भनेर घिमिरे हो, घिमिरे भन्नुहुन्थ्यो। उहाँले वेद पढाएको हुनाले वेद प्रसाद अन्त उहाँको बुवालाई
उहाँले चाहिँ के भन्नुभयो त हजुरलाई?
भनेकै छैन। म त्यसैलाई चाहिँ दोष धेरै पढेको मान्छे सोध्नु चाहिँ पऱ्यो,
एकचोटि सोध्नु पर्यो,
एकचोटि सोध्नु पऱ्यो भनेर भनेको आउन्न भन्यो भने म यो अलिकति जाडो भएर अलिकति मौसमको हो, 2 वर्षले कमी हो।
के सोध्ने विचार छ उहाँलाई हजुरले? त्यो तिल बाटामा तिल चढाउने,
मैले के भने यो बाटो तिल चढाउने यो चाहिँ अरू अरू कुरो केही केही नै गर्नु पर्दैन। यो अब अहिलेको जुग अनुसार कोही कोही बेला चाहिँ शूद्र जातिले पनि कहाँ धारेको छ, त्यसलाई चाहिँ म के गरौँ भन्ने एउटा
जुत्ता लाएर लास बोकिरहेका छन्, बोक्न मिल्छ कि मिल्दैन?
त्यो त मामुली हो, मिल्दैन थियो। त्यसो भएको हुनाले म हुन चाहिँ गाडीमा पनि छ सबै कुरा, त्यहाँ आउँछु के गर्ने डिजाइन गरेको छ, मैले त बनाएको छैन गाडी। त्यसले त्यसमा पो जाउँ कि फुत्त लैजाएर अनि फेरि उहाँ जला के विधि के गर्नुपर्छ उहाँले भनौँ कि भन्ने मुख्य कुरा चाहिँ यो आन्तरिक कुरा यही हो सोध्नमा।
उहाँलाई सोध्न मन छ।
त्यसमा अनि अर्को हाम्रो मेरो भान्जी ज्वाइँ माइली दिदीको छोरीको छोरी बेसी यहाँ दुई तिनपल्ट चाहिँ आउनुभयो, तर वैष्णव भएर ऊ वैष्णव भएको थियो, वैष्णव भएर हाम्रो भान्जीले पानी पन्ध्र ल्याएर अनि पकाउनुहुन्थ्यो, हामीले छोको पानी चाहिँ खान नदिन्थ्यो।
के नाम?
त्यो चाहिँ मैले यहाँ व्यवहारले गर्दाखेरि सकिनँ, फेरिनँ।
सकिन।
यो चाहिँ
अब हामी अझै अलिकति व्यावहारिक कुरा गरौँ। यो तिलक मान्छेले लाउँछन् नि, यो तिलक किन लगाएको, चन्दन किन लगाएको?
यो अघि अघि भन्थे ब्रह्मा विष्णु महेश्वर तिन देवता भन्थे, होइन त्यो त के। अब मैले चाहिँ पढेको हो केशवाय नमो नारायणाय नमः माधवाय नमो गोविन्दाय नमः, यसै पढेको छ। यहाँ चाहिँ केशव अन्य ठाउँमा जम्मा 12वटा छन्, 12 ठाउँमा
ए 12 ठाउँमा, 12 ठाउँमा लगाउनुपर्छ चन्दन, एक ठाउँ मात्रै लगाएर हुँदैन।
हुँदैन 12 ठाउँमा। यो नाभि त्यहाँपछि यहाँबाट उँभो लिएर अनिखेरि पछि अन्तिममा शिरमा यस्तै गरेको छ।
नाभिदेखि माथि।
मैले पढाएको गुरुले
अब जीवनमा हजुरलाई के इच्छा छ हजुरका? हजुरको महत्त्वपूर्ण इच्छा के, अब गर्न बाँकी के छ यो जीवनमा? के गर्दै हुन्थ्यो छोराहरूले भन्ने केही छ?
सुनि खै गरेनन्। एक नम्बर मलाई किन अरूले गरी हेरे गरिगर्दाखेरि पनि मलाई गरिहालौँ न, मेरो सम्पत्ति भएदेखि छैन। यो घर बनाएँ, घर बनाए पहिले यस्तो बनाउनु मिलेको थिएन, आयो भन्न त्यहाँ यसो बनाइदियो भने यहाँ त्यो बनाइदियो, पिलर 9वटा राखिन्थ्यो। फेरि त्यसमा पनि एकपल्ट थापौँ, थापिसकेपछि ती आएका मान्छेहरू मलाई स्वागतमा आउँछन्, मैले स्वागत गर्न मेरो यसो केही गर्न आँटेको छु। अब लाटो त्यस्तै आउँछन् कोही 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 यस्तै विषयहरू सोध्यो, यो विषयमा जानु भागवतभन्दा ठुलो केही पनि छैन। तर अहिले मलाई चाहिँ लागेको छ कि गीता।
रहेछ भन्नेमा त्यसलाई त्यही अहिले दिनको एक
भागवत भन्दा नि गीता ठुलो जस्तो लाग्यो अहिले।
अहिले त गीता ठुलो भागवत मैले पढेको छ राम्रो। त्यसैले कथा बजारले बसेको पाठ ल्याउन पनि भागवत पनि मरेर गयो। म त शिवजी मान्छु, म विष्णु माने होइन, विष्णु मान्छु। शिवजीले अहिले सुख दिन्छन्, सम्पत्ति दिन्छन्, हुन पनि
शिवजीले अहिलेको अहिले सम्पत्ति दिने
दिनार छन्। अब खबर भनौँ
भने भगवानको नामै आशुतोष।
आशुतोष शिवजीले उनीलाई दिएछन् पनि भनौँ न। अब ऊ मरेर गए, यसरी मैले पैसा राख्न सक्दैन। 56,000 56 26 लाख रुपियाँ जस्ताले दुई पैसा है गोजीमा हालेर आउने मान्छे, त्यसलाई दुई पैसाको 100 पैसा बनाएर 1 रुपियाँ भयो। 1 रुपियाँ भएपछि त्यसलाई फेरि 700 भयो भने फेरि 1000 भयो। अहिलेको चाहिँ 1000मा आएको छ नि, अहिलेको त थिएन,
अनि उहाँले लिएर जानुभयो त्यो पैसा,
ती छ
किन नलिएर गए?
किन पाएन छैन। उसले आफ्नो
अनि त्यो त एक एक पैसा जम्मा गरेपछि अर्कालाई जम्मा गरिदिएर रहेछ नि त, उहाँले त लिएर जानु भएन।
उसलाई छोरालाई छ भनौँ न, अब उसका छोराहरूलाई त दिएको पनि छैन, दिँदा दिएन।
यो संसारका सबै मान्छेहरूलाई हजुरले अर्ती उपदेश दिनुपर्दा के भन्न चाहनुहुन्छ यो केदार चन्द्र टिभी मार्फत?
त्यसको लागि त त्यो अबाटो नहिँडौँ, बाटो राम्रो बनाऊ, राम्रो बनाऊ, सबैलाई सन्तोष दिने, कसैको शोषण नगर्ने यी बाटामा हिँड्नुहोस्।
कसैको धनको शोषण नगर्ने, कसैको खाएको छ भने तिर्नुहोस्,
मुखैले मुख तिर्नुहोस् भन्ने पनि अब जानेकै छ, त्यसको लागि त त्यतापट्टिको बाटोमा नजानुहोस् है, अरूलाई ठग ठाक गरेर चाहिँ यो गर्नु हुन्छ गर्नुहोस् भनेर शोषण प्रशासन पनि हुन्छ नि, काङ्ग्रेस
धेरै पैसा जम्मा नपार्नुहोस्।
नपार्ने भन्छ भएको।
हामीले यहाँ एउटा अखण्ड हरिकीर्तन सुरु गराउँदैछौँ, 24 घन्टा, 24 घन्टा 12 महिना हामीले अखण्ड हरिकीर्तन सुरु गर्दैछौँ। हजुरलाई कस्तो लाग्छ त्यस विषयमा हजुर के भन्न चाहनुहुन्छ?
त्यो अति राम्रो। म 24 घन्टै म वृन्दावनमा
समादरणीय दर्शक महानुभावहरू, आज हामीले पण्डित होमप्रसाद पोखरेलसँग भलाकुसारी गऱ्यौँ र जन्म र मृत्युको विषयमा चर्चा गऱ्यौँ र जन्म के हो, मृत्यु के हो, मान्छेले जन्मेपछि कस्ता कस्ता कर्म गर्नुपर्छ भन्ने विषयमा व्यापक छलफल गऱ्यौँ। उहाँको उमेरको कारणले गर्दा उहाँले जति सक्नुभयो त्यति नै पस्कनुभयो। उहाँलाई पनि विशेष धन्यवाद दिँदै नमस्कार। हजुरको शुभ नाम के हो आमा?
शुभ नाम त त्यही हो,
रुक्मिणी।
हेमकुमारी पनि भन्छन् फेरि। अहिले भनौँ न कहीँ त्यो उसमा देख्दा चाहिँ हेमकुमारी नै देख्छ।
रुक्मिणी
अनि आफ्ना श्रीमानले प्यारो गरेर बोलाउँदाखेरि के भनेर बोलाउनु भयो?
खै नानी मलाई चाहिँ बोलाएको खोइ केही पनि
अहिलेसम्म श्रीमानले बोलाएकै छैन।
बोलाउनु त बोलाउनु भयो त नि, तर कहिले केटी भन्नुहुन्छ, कहिले बुढी भन्नुभयो, केटी भन्नुहुन्छ केटी भन्नुभयो, कहिले बुढी भन्नुहुन्छ।
ए केटी भन्छु,
अब बुढी भन्ने बेला भइगयो।
ए बुढी भन्छु,
अनि कति वर्ष हुनुभयो आमा?
कति 90लाई 2 वर्ष भनौँ न, 90लाई 1 वर्ष छ म पुग्ने,
मभन्दा 18 महिनाले कन्थी हो।
90 पुग्नलाई एक वर्ष बाँकी छ।
1 वर्ष बाँकी छ,
बिहे कति वर्षमा भयो?
14 वर्ष
14 वर्षमा घरमा भित्रेको।
हो।
अनि सबै घर धन्दा गर्न सक्यो त 14 वर्षमा आएर?
वर्ष बिहे गरे वर्ष दिन माइतै बस्यो, वर्ष दिनसम्म त त्यहाँपछि अनि आइयो।
यो के 13 वर्षकी हो भने चाहिँ 13 वर्षकी बिहे
अनि माइतीमा माइती कहाँ हजुरको?
गर्नु त सिमरा
सिमरास। कोही हुनुहुन्छ अहिले माइतीमा?
छन् दाजु भाउजू भाइ हुनुहुन्छ।
को को? हजुर 90 वर्षको हुँदा दाजु अझै हुनुहुन्छ। दाजु कति वर्षको हुनुहुन्छ?
दाजु र सँगसँगै
सँगसँगैका। हिँडडुल गर्न सक्नुहुन्छ अझै दाजु?
सक्नुहुन्न, टाढा जानुहुन्न, यसो बाहिर फेर मात्रै हो।
सक्नुहुन्न। अनि हजुर 14 वर्षको उमेरमा घरमा भित्रिँदाखेरि हजुरलाई कसले सहयोग गर्यो?
कसले सहयोग गर्नु, अब आफैले गरियो होला अलिअलि।
आफै गरियो सबै? सासू कस्ती हुनुहुन्थ्यो?
सासू त निको हुनुहुन्थ्यो, निको हुनुहुन्थ्यो, निको हुनुहुन्थ्यो, निको हुनुहुन्थ्यो, नत्र कसरी गर्थ्यो, कसरी टिप्नु।
निको। ससुरा निको हुनुहुन्थ्यो। ए, नत्र कसरी टिप्नु होइन? नन्दा आमाजु, देवर जेठाजु
कसैले केही नि भनेन, मलाई त प्यारै गरे।
कसैले केही भनेनन्, प्यारो गरे।
बरु बुढाले अर्को बिहे गर्नुभयो पछि ल हेर अनि होइन त नि।
ए हो र, मलाई थाहा छ नि त। दुःख दिनुभयो क्या धेरै?
अब त्यो त सकिगयो नि। अब दोस्रो बिहे गरेर कान्छी श्रीमती ल्याएपछि
सकिएको। कान्छीलाई धेरै माया गर्नुभयो क्या हो?
अनि गर्नु परिगयो नि। अनि कान्छी ल्याएपछि उसलाई माया गर्नु त मलाई लागोस्
पर।
पोखरीबारी
अहिले त हजुरलाई धेरै माया गर्नुहुन्छ नि होइन?
अब ऊ छैन भने नगरेर के हो, त्यसलाई खानु नि पर्ने अनि त्यो त हुनु पर्यो नि।
ओहो, ल त्यसो भए। आमा, हजुरका सन्तान कतिजना?
सन्तान त कतिजना भनिगएँ नि, पनाती
हुन त 89 वर्ष भइसक्यो, बिर्स्यो कि क्या हो सन्तान है आफ्नो सन्तान?
होइन बिर्सिया छैन, पनाती 7वटा, पनाती र नातिनी र पनातिनी गरी 7वटा,
नाति र पनाति गरेर 17 भइसके।
17वटा। अनि छोरा आफ्नो छोरा, मेरो छोरा चाहिँ 3 भाइ, छोरी छँदै छैन, छैन छोरी हो र।
राम राम राम। छोरा 3 भाइ, छोरी? छोरी छैनन्, छोरी जन्माउनु भएन, छोरै छोरा। हजुर त भाग्यमा पनि हुनुपर्छ त।
छोरी भएको चाहिँ भाग्यमानी हो कि होइन, एउटा त चाहिँदो रहेछ।
ए हो र? छोराको राम्रो सेवा छ हजुरलाई होइन त?
छोरा छ राम्रो छ, तर अहिले चाहिँ
अब आमा हामी अरू कुरा गरौँ न। अब मान्छे एक दिन त यो संसार छोडेर जान्छ, एक दिन मर्नु नै पर्छ आमा। आमा मरेर लाँदाखेरि के लिएर जाने आमा?
अब के आफूले के गरेको छ पाप पुण्य त्यही त होला नि।
हजुरले के गर्नुहुन्छ बिहान उठेर नित्य कर्म?
गर्नु त के त्यही हो, मुख धुने नुहाउनु धुने भयो।
जप्नुहुन्छ गायत्री?
म त गायत्री त अनिवार्य कहिल्यै छोड्दिनँ। अब केही हुँदा छोड्यो भनेदेखि फेरि त्यो गर्नु हुँदैन होइन, अब कोही मरेको बेला हुँदैन भनेर भन्छन्, अनि त्यो फेरि दोहोऱ्याएर पछि पनि गर्छु। त्यो चाहिँ गायत्री चाहिँ छोड्दिनँ।
आमा हजुरलाई केही भन्न मन छ? केही उपदेश दिन मन छ? आजका छोरा छोरी नाति नातिना छोरा बुहारीहरूलाई केही भन्न, केही उपदेश दिन मन छ? के गर्नुपर्छ?
के छ नि नानी, त्यो त सबै छोराबुहारी उपदेश भनेको सुख सन्तोष होस्, उनीहरूलाई नै आनन्द आओस्, पिर ताप नपरोस्, बरु आफैलाई चाहिँ परोस्, उनीहरूलाई पर्ने पिर ताप बरु मैले चाहिँ भोग्नु परोस्, उनीहरूले सुख पाउनु हुने जस्तो लाग्छ। लाग्ने त छ नि, भनेर हुँदैन होला। लुट्याइ बिट्याइ नखाइदिए हुन्थ्यो, नचोरिदिए हुन्थ्यो, फटा केही नगरिदिए हुन्थ्यो, शान्त भएर जे नगर्नु, नचोर्नु, नढाँट्नु, कसैलाई नढाँट्नु, दुःख नदिनु, त्यति गऱ्यो भने हुन्छ।
फटाइ काम नगर्नु, नचोर्नु, नलुट्नु, नठग्नु, नढाँट्नु, कसैलाई दुःख नदिनु, सत्य सत्य मात्रै काम गर्नु।
सत्य कुरो गर्नु, बरु जति दुःख होस् होस् आफूलाई, सत्य कुरा चाहिँ गर्नु, असत्य कुरा चाहिँ नगर्नु। त्यति
आमा हामी त कहिलेकाहीँ त झुट कुरा नि बोल्छौँ नि आमा, त्यसो पाप लाग्छ लाग्दैन
कति बोल्नु, हाम्रो झुट कुरा त कति बोल्नुपर्छ। एउटा कुरो सत्य कुरो भयो, सय कुरा ढाँट्नु पर्छ कोही बेला।
आमा?
फेरि त्यो चाहिँ पाप के होला भन्ने अब मैले पाप लाग्दै लाग्दैन, नढाँटी नहुने कुरो पऱ्यो भने के गर्ने,
त्यसको त्यो पाप त्यही त आमा, त्यसलाई चाहिँ के गर्ने होला आमा?
त्यो के गर्ने, त्यो के गरी काटिन्छ।
त्यसलाई चाहिँ के गरी काटिन्छ त्यो
तर मैले यसो भने भन्न चाहिँ, तर भगवान् मलाई यो पाप चाहिँ नलागोस् है भन्ने क्षमा माग्नु, भगवान्सँग क्षमा माग्नु।
भनेर क्षमा माग्नु पर्यो। बिहान उठेर भगवान्लाई सूर्यनारायणपट्टि फर्केर क्षमा माग्ने हो आमा।
त्यतिखेर ढाँट्दै पनि भन्ने, भित्र मनलाई चाहिँ बाहिर ढाँटो, भित्र बाहिर है पाप नलागोस्।
भगवान् मैले मेरो कारणले ढाँटिनँ, मेरो व्यक्तिगत प्रयोजनको लागि ढाँटिनँ,
ढाँटेँ मैले, नढाँटी नपर्ने पर मैले ढाँटेँ
ढाँटेँ भनेर भगवान्सँग क्षमा माग्दै ढाँट्ने।
माग्ने, माग्ने क्षमा माग्ने निर्दय ढाँट्ने, तर त्यो चाहिँ लाग्न लाग्ने पाप के हो।
सकेसम्म कलियुगको धर्म सत्य नै हो होइन आमा?
सत्य सत्य
हुन त आमा त पतिव्रता धर्ममै हुनुहुन्छ। श्रीमानले दुई दुईटी ल्याउँदासम्म घर सम्हालेर बसिदिनु भयो है आमा?
उहाँलाई पकाएर खानु दिन्थ्यो, त्यही हो मेरो धर्म। उहाँले त ल्याएको नि त, मलाई फालेर उसलाई ल्याएको, उसित बस्नु ल्याएको नि त।
हाम्रो
अनि त्यो के भयो उहाँको कर्म त्यस्तो, म मेरो कर्म
म मेरो कर्म त्यस्तो होइन,
बुढोको आमा र यो यस्तै यस्तै छन्।
त्यही मैले त्यो दुःख साह्रो दुःख
बुढोको आमा
तर हजुर आफ्नो सतमा बस्नु भएको छ है आमा,
पाएँ त्यतिखेर। त्यो चाहिँ परमात्मालाई थाहा छ, उहाँले देखिरहेको छ।
उपरवालाले देखिरहेछन्।
उहाँहरूले जति जसले जे भने नि परमात्माले देख्नु रहेछ। दुःख चाहिँ साह्रै दुःख त्यतिखेर काटेर पनि बस्ने, म बसेँ, घरै बसेँ।
आमा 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 महिला भनेको त धरती हो नि त आमा, हजुर सहेर बस्नुभयो र त अहिले राम्रो भएको छ छैन र?
मेरो माइती पापी थिए नि त, माइत बस्न दिएन मलाई। म माइतै बस्छु भन्दा नि घरै गएँ, घरै बस्नु हुने उतै मारेर खान बरु यहाँबाट दिउँला त्यही रहेछ।
हुन त छोरीलाई माइत आमा, छोरीलाई माइत राख्नु हुँदैन भन्छन् नि आमा।
उनीहरूले त्यसो भने अनि आएर बसेको, उनीहरूले भनेअनुसार पछि पुग्यो पनि, पुग्नु राम्रो हो।
पुग्यो पनि राम्रो हो।
त्यति
लु आमा, हजुरसँग दुई चार शब्द हजुरले बोलिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ आमा। समादरणीय दर्शक महानुभावहरू, हामीले आज माता रुक्मिणीसँग पनि कुराकानी गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो पण्डित होमप्रसाद पोखरेलकी अर्धाङ्गिनी र उहाँसँग केही भलाकुसारी गऱ्यौँ। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर गरिदिनु होला। र आज कार्यक्रममा क्यामेरामा साथ दिने मेरी अर्धाङ्गिनी राधा तिमल्सिनालाई विशेष धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म युवराज तिमल्सिना विश्राम लिन चाहन्छु। धन्यवाद।